सम्माननीय सभामुख महोदय, मित्रहरू, एकछिन अघि संसदमा थोरै बहुत उत्तेजना पनि आयो, स्वाभाविक थियो। अनि सभामुखले त्यसमा गर्नुपर्ने यथोचित कदम पनि लिनुभयो। त्यस उत्तेजनालाई सम्झँदाखेरि मैले बारम्बार यसअघि यसै सभामा भन्ने गरेको कुरा, सभामा बस्नका लागि तिनै व्यक्ति उपयुक्त हुन्छन् जसलाई सभ्य भनिन्छ भन्ने चलन छ। यस मर्यादालाई पालन गर्दै म अलिकति वातावरण पनि रमाइलो होस् भनेर आफ्नो खास कुरा चाहिँ एउटा शेरबाट सुनाउन चाहन्छु, उर्दूको शेरबाट। त्यसो भने अलिकति हामी अलग पाराले सोचौँला। उर्दूमा एउटा शेर छ, एउटा कविताका रूपमा शेरको विशेषता के हुन्छ भने त्यसले थोरै शब्दमा दुई लाइनमा धेरै गहिरो कुरा भन्छ। त्यस्तै गहिरो कुरो छ, तारीख की इन आँखों ने ये जब्र भी होते देखा है, लम्हे ने खता की थी सदियों ने सजा पाई। इतिहासको बाटोमा, तारिख उर्दूमा इतिहासलाई भन्छन्, इतिहासका बाटोमा यस्ता अत्याचार पनि हामीले देखाएको छ। एक मिनटमा भएको गल्तीमा हामीले सैकडौँ वर्षसम्म सजा पाउनुपर्छ। आज हामी ठिक यस्तै घडीमा उभिएको छौँ। अलिकति पनि हामीले गल्ती गऱ्यौँ भने हामी एक दिन दुई दिनका लागि होइन, एक वर्ष दुई वर्षका लागि होइन, सायद शताब्दियोंका लागि अभिशप्त हुनेछौँ। कमसेकम 50 वर्षका लागि त हुने नै छौँ। शेरले त्यही भन्छ, तारिख भने इतिहास हो। तारिख की इन राहों में जब्र भी होते देखा है, लम्हे ने एक मिनटमा भएको गल्तीले सदियों ने सजा पाई। अहिले संविधानका कुरा आइरहेको छ र हाम्रा मुलुकका एक नामी एडभोकेट, वकिल भन्न मिल्ने मेरा प्रिय मित्रले, उहाँ पूर्व सभामुख पनि हुनुहुन्छ, यसअघिका सभामुख हैसियतले संविधानका मर्मज्ञ पनि उहाँलाई भन्न मिल्छ। उहाँकै पालामा संविधान लेखन भएको थियो। प्रधानमन्त्रीको चयनको जटिलता देखाउँदै हिजो भाषण गर्नुभयो। साँच्चै भन्नुहुन्छ भने त्यसअघि अध्यक्ष प्रचण्डले आफ्ना वक्तव्यमा आफ्ना विश्वास प्रस्तावका क्रममा ल्याउनु भएको राप र तापलाई भोग्दा, सुन्दा, झेल्दा अब बोल्ने वक्ताले अलिकति प्रकाश देखाउलान् कि भन्ने मेरो पुरानो थेगो थियो, अझै त्यो थपियो, अलमल पनि थपियो। अब तपाईँहरू सबलाई थाहा छ सभामुखको राजनीतिक कौशल, राजनीतिक प्रतिबद्धतालाई पूर्व सभामुखको सम्मान गर्दा गर्दै पनि वकिल त वकिल हुन्छ। वकिलले मुद्दा कसको लिन्छ भने जो उस कहाँ पहिले पुग्छ त्यसैको मुद्दा लिन्छ, यो नयाँ कुरो होइन। त्यसैले त्यस वकिलका जवाबमा उहाँले उठाएका वकालतका कुराहरू काङ्ग्रेसपट्टिका वकिलले भोलि सुनाउनेछन् तपाईँहरूलाई। ढुक्क रहनुहोस् प्रत्येक शब्द शब्दका। म पेसाले वकिल होइन, वकालत पढेको पनि छैन। त्यसैले वकालतनामा भर्दाखेरि एउटा गतिलो वकिलका रूपमा अगाडि सारिएका प्रश्नलाई उत्तर दिनुमा आवश्यक सम्झिन्न। काङ्ग्रेसका पनि पार्टीभित्र पनि वकिल छन्, पार्टी बाहिर पनि वकिल छन्, उनीहरूले जवाब देलान्। मैले माथिको शेर यही सिलसिलामा सुकाएको हो। सबै कुरा कानुनका आधारमा फैसला हुँदैन, नीतिका आधारमा हुँदैन, तर कानुनलाई सम्झना नगरी पनि हुँदैन। किन हुँदैन? यी दुई बिन्दुलाई बताएर म आफ्नो कुरा सिद्ध्याउन चाहन्छु। समय पनि धेरै छैन। तपाईँहरू सबैले सुनेको होला, किन नसुन्ने? काङ्ग्रेसपट्टिका मभन्दा ठिक अघि बोलेका तीन चारवटा वक्ताले लगातार भन्नुभयो संसदीय व्यवस्था, संसदीय व्यवस्था, संसदीय व्यवस्था यो भन्छ। र सबैले भन्नुभयो बेलायतमा संसदीय व्यवस्था सिक्न जानुहोस्। म मेरै काङ्ग्रेसका मित्रहरूलाई कल्पना भन्न चाहन्छु, पहिलो कुरा त्यो संसदीय व्यवस्था पनि होइन, बेलायतको जस्तो त हुँदै होइन। काङ्ग्रेसले सायद निकट भविष्यमा समर्थन गर्न जाने प्रधानमन्त्रीले पनि हिजो भन्नुभयो संसदीय व्यवस्था जस्ता हो तस्तै मान्न त हामी आएकै होइन। तपाईँले ध्यान दिएर सुन्नुभयो कि सुन्नु भएन? यो अलिक बेग्लै व्यवस्था भने हो, तर संसदीय व्यवस्थाकै कुरा गर्ने हो भने बेलायतको संसदीय व्यवस्थाका अत्यन्त जानकार व्यक्तिले एकदम प्रारम्भमै लेखेका थिए, बेलायतको संसदीय व्यवस्थाले सब थोक गर्न सक्छ। बेलायतको संसदीय व्यवस्थाले पारित गरेर राजालाई मृत्युदण्डको सजाय दियो भने राजाले आफ्नो मृत्युदण्डमा दस्तखत गर्नुपर्छ। बेझटले भनेको थियो, वाल्टर बेझटले, संविधानका सबभन्दा पहिला लेखक। सँगसँगै उनले यो पनि भने, तर बेलायतको संसदले पुरुषलाई स्त्री अथवा स्त्रीलाई पुरुष बनाउन सक्दैन। त्यसको उल्लङ्घन गरेर मेरा सोनाम धन्य काका आदरणीय डाक्टर तुलसी गिरीले, मेरा काकाले पञ्चायत व्यवस्था भन्नुभएको थियो, बेलायतको संसदले के गर्छ हामीलाई थाहा छैन, राजाबाट हुकुम भयो भने हाम्रो राष्ट्रिय पञ्चायतले चाहिँ पुरुषलाई पनि स्त्री बनाउन सक्छ, अरूलाई नबनाए पनि म त बन्न तयार छु भन्नु उहाँले। अब म साथीहरूलाई के सम्झना दिलाउन चाहन्छु भने यो बेलायतको स्त्री र पुरुषलाई संसद बनाउने पनि संसद होइन, र सँगसँगै तुलसी गिरीले भने जस्तै पञ्चायत व्यवस्था पनि होइन। पूर्व सभामुखको भाषण सुन्दा यो लाग्यो, यो संविधान सभाले बनाएको संविधानले र अब रूपान्तरित संसदले सब थोक गर्न सक्छ, तर एउटा प्रधानमन्त्री विशेषलाई चाहिँ बदल्न सक्दैन। त्यो म विनम्रतापूर्वक भन्न चाहन्छु, वकालतका हिसाबले, संविधानका हिसाबले म त्यस्तो मर्मज्ञ नभए पनि त्यो चाहिँ यो संविधानको स्पिरिट हो भन्न मिल्दैन। अब अगाडि कसरी बढ्ने भन्ने बारेमा समस्या छन्। ती समस्या संवैधानिक र कानुनी मात्रै छैनन्, ती समस्या मूलतः राजनीतिक छन्। यो समस्यालाई म स्वीकार गर्छु र आशा छ वकालतका मर्मज्ञले, संविधान सम्बन्धी अन्तिम व्याख्या गर्नेले, संविधानको रक्षक भएर बसेका महामहिम राष्ट्रपतिले यही स्पिरिटमा काम गर्नुहुनेछ। संविधानको इतिहासमा, कानुनको व्याख्याको इतिहासमा सबभन्दा ठुलो नाम अमेरिकाको छ। अमेरिकामा एक होइन अनेकौं मुद्दा छन् जहाँ भनिएको छ संविधानले ती मुद्दाको नजिर पेश गर्न सकिन्छ। संविधानको व्याख्या गर्दा सर्वोच्च अदालतले कुनै पनि हालतमा राजनीतिक निर्णयमा अतिक्रमण गर्न हुँदैन। यो पनि मूलतः राजनीतिक निर्णय हो। संविधानको यो धारा त्यो धारालाई तान्ने प्रयास गर्नुको कुनै अर्थ छैन। यो संसद, यो प्रतिनिधि सभा, विधायिका प्रतिनिधि सभा नयाँ प्रधानमन्त्रीको चयन गर्न समर्थ छ। यसमा कानुनी बुँदालाई राय लिनु पर्दैन। अब कसलाई प्रधानमन्त्री बनाउँछ थाहा छैन। भोलि एमालेकै कोही महापुरुष निस्किने हुनुहुन्छ के थाहा। त्यसो अहिले उहीँ जाने कुरा छ, आउने कुरा कोही हुन्छ हेरौँला। तर यहाँ एउटा गम्भीर कुरा छ। गम्भीर कुरा के छ भने संसदको सर्वोच्चताका नाउँमा कानुन पनि मिल्न मिल्दैन, कानुन पनि मिच्न मिल्दैन। तपाईँहरू सबैलाई थाहा होला, जर्मनीमा एउटा तानाशाह निस्किए, उनको नाम हिटलर। हिटलर तपाईँहरू धेरैले ध्यान दिनुभएको होला, कानुनी र संवैधानिक प्रक्रियाबाट सर्वोच्च रूपमा शक्तिशाली भएका थिए, सैनिक कु गरेर शक्तिशाली भएका थिएनन्। हामी बेलायतको इतिहास पढ्छौँ, अङ्ग्रेजी पनि पढ्छौँ, अमेरिकन पनि पढ्छौँ, त जर्मन इतिहास पढ्दैनौँ। त्यसैले संविधान वा कानुनको कुनै धाराको अव्याख्या प्रारम्भ भयो भने त्यस्तै व्याख्यामा टेक्दै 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 हर हिटलरको जन्म हुन्छ। त्यसका विषयमा पढ्ने लेख्ने बानी त मेरो पनि हटिसकेको छ, अरू साथीहरूलाई पनि पढ्न बढी फुर्सद हुन्न होला। समयमा संविधान सभामा आउनुपर्ने, भोट दिनुपर्ने, नेताहरूको कुरा मान्नुपर्ने सबै बाध्यता छ। एउटा न्युरमबर्ग भन्ने सिनेमा हेर्नु होला, अरूले नहेरे पनि वर्तमान प्रधानमन्त्री र भावी प्रधानमन्त्रीले हेर्नु होला कसरी एउटा कानुनको धाराको उपेक्षाले हिटलरलाई जन्मायो। त्यसैले म यस संसदले जेसुकै गर्न सक्छ भन्दाखेरि यस संसदले सर्वोच्चताका नाउँमा नागरिक अधिकारको अपहरण गर्न सक्दैन, कानुनको स्वायत्तताको पनि अपहरण गर्न सक्दैन। यो कुरा पनि आज तालीको तुमुल नादका बीच सम्झना गराउनु आफ्नो कर्तव्य सम्झिन्छु। अहिलेका हकका लागि अरू अरू कारण होलान्। पूर्ववक्ताले एउटा कुरा भन्नुभयो, पूर्व सभामुखले संविधान बनाउँदा के सोचेर हरेक कुरामा सदर गर्नुभएको थियो, नयाँ प्रधानमन्त्री आउने व्यवस्था नदेख्दाखेरि किन बोल्नु भएन, किन औल्याउनु भएन? पूर्व सभामुखले खासमा त्यसलाई जवाब दिइसक्नु भएको छ। यो सरकार बनेपछि संविधानको कार्यान्वयन नहुन्जेल सरकार नबदलियोस् भनेर म मौन रहेको थिएँ भनिसक्नु भएको छ। तर फेरि भन्दैछु, उत्तर प्रत्युत्तरतिर हामी कहीँ पनि पुग्दैनौँ। मूल कुरो के हो भने यो संविधान घोषणा हुनासाथ विवाद उत्पन्न भएका थिए। स्वयं पूर्व सभामुखले नै मैले केही कुरा भन्न खोज्दा खोज्दै पनि एक्लै थिइनँ, एक्लै उठेको पनि थिइनँ, उठ्ने पनि 20-22 जना थिए। त्यस दिन उठ्नेमा चाहिँ पूर्ववक्ता माननीय अमरेश सिंह पनि हुनुहुन्थ्यो है, नाउँ उहाँको लिउँ। मधेसका हकमा, जनजातिका हकमा भएको असन्तोषलाई सङ्केत गर्न खोज्दाखेरि उहाँले मलाई बोल्नसम्म नदिएर नियम विरुद्ध निष्कासन गर्नुभएको हुँदा त्यस दिनदेखि संविधान लेखनको अन्तसम्म मैले बहिष्कार गरेँ। अस्तिको त्यो महान र पवित्र संविधानमा दस्तखत नगर्ने एउटा तुच्छ प्राणी म पनि हो, याद दिलाउन चाहन्छु। त्यस्तै तुच्छताका आधारमा आज अविश्वास आएको छ, यो याद राख्नुहोला। तुच्छ व्यक्तिलाई नियमभन्दा विरुद्ध बाहिर निकालो भने त्यो पनि एउटा असंसदीय शब्द प्रयोग गर्नुपर्छ, त्यस्तै कार्य हुन्छ। म त के भन्न चाहन्छु तपाईँहरूलाई भने मधेस, जनजाति, दलित, महिला का समस्यालाई संविधानले संशोधन गर्न सकेको थिएन। अध्यक्ष प्रचण्डसँग मेरा पनि थुप्रा मतभेद छन्, कानुनका व्याख्याका सवालमा पनि होलान्, तर हिजो उहाँले बोल्दै जाँदा भाषा अलिकति उहाँको कडा थियो, कडा पनि नभनौँ तितो नै भने हुन्छ, कहिलेकाहीँ तकलिफ धेरै भएको होला, भाषा तितो पनि हुन्छ होइन। भाषा कडा हुँदा हुनु पऱ्यो, सार्वजनिक कुरा भन्नुभयो। परिवर्तनका दिशामा विगत 10 महिनामा नेकपा एमालेको सरकारले वाञ्छित कदम नलिएको नै हो। त्यसकारण काङ्ग्रेस बाध्य भएर यस निर्णयमा आएको हो। सहभागितामूलक र प्रतिनिधिमूलक सरकार सञ्चालन गर्ने कुरामा काङ्ग्रेस असन्तुष्ट रहेकै हो। अब सुनिन्छ यही फोरममा यही उभिएर कतिपय साथीहरूले भन्नुभयो अरे, एमालेका वरिष्ठ नेताहरूले भन्नुभयो अरे, यो त पार्टीको के कुरा गर्ने, यो त गुटको पनि सरकार थियो भन्न मिल्छ, पार्टीको त भन्नै मिल्दैन भन्नुभयो अरे। दुर्भाग्यवश त्यति बेला संसदमा म सुन्ने अवस्थामा उपस्थित थिइनँ भनेपछि कहाँ पुगेको रहेछ त। तर तितो कुरा गरेर ठिक हुँदैन, खस्रोसम्म ठिक छ, रोटी चिल्लो मिठो कुरा खस्रो बन्ने गरेको छ। तितो कुरालाई मात्र अन्डरस्ट्यान्ड गर्न सकिन्छ, क्षमा गर्न सकिन्छ, माफ गर्न सकिन्छ। धेरै दुःख भएको बेलामा अरूलाई पनि दुःख दिन मन लाग्छ। अध्यक्ष प्रचण्ड साँच्चै नै दुःखी हुनुहुँदो रहेछ। त्यस्ता उहाँ दुःखी हुने दृश्य एकपटक हामीले पनि समन्वयकारी परिस्थितिमा देखाएका थियौँ। अहिलेको हकलाई यो एकदम सही भन्नुभएको छ पूर्व सभामुखले, एकदम सही भन्नुहुन्छ। भोलि झन् आक्रामक शैलीमा भन्नुहोला वर्तमान प्रधानमन्त्रीले, मुलुकलाई आज खाँचो भनेको राष्ट्रिय एकता नै हो। संविधानलाई कार्यान्वयन गर्न चाहिने भनेको सबै दलहरूको एकता नै हो। तर दललाई एकता गर्ने भन्ने नाउँमा एकजना चिन्तक थिए, चिन्तक थिएन, म उनलाई धेरै ठुलो चिन्तक मान्दछु, भर्खरै बिते, यहाँका पनि होइन, नर्वेका हुन्, जोन गाल्टुङ नाम हो उनको। जोन गाल्टुङ 4-5 वर्ष पहिले काठमाडौँ आएका थिए। उनी अहिले 21औं शताब्दीका नामी गान्धीवादी मध्ये एक मानिन्छ। उनले वक्तव्य दिएका थिए राइजिङ नेपालमा देखि लिएर काठमाडौँ पोस्टमा, रिपब्लिकामा सबमा छापिएको थियो, नेपालमा लोकतन्त्र भनेर आएको त यहाँ त दलतन्त्र पो रहेछ। मैले सच्याएको थिएँ, यहाँ दलतन्त्र पनि छैन, नेतातन्त्र छ। अब लेख्नु पर्दा मैले लेखौँला, यहाँ गिरोहतन्त्र छ। नेपाली कङ्ग्रेसको चुनावको पूर्व सन्ध्यामा मैले भनेको थिएँ, हाम्रो पार्टीभित्र पनि अब गुट हराउँदै गएको छ। अन रेकर्ड लेखाएको छु मैले, अधिवेशनभन्दा मुख गिरोह बन्दैछ। नेपाली कङ्ग्रेसको कुरा छोडिदिनुहोस्, एमालेका एक पूर्व वक्ताले, वरिष्ठताले भनेअनुसार यहाँ अहिलेसम्म चलिरहेको यो गिरोह छ। अब हामी आशा गरौँ हाम्रो पार्टीले नेकपा माओवादीसँग केन्द्रसँग सहयोग गरेर यही स्पिरिटमा अगाडि जाँदाखेरि एमालेलाई नहोच्याइकन, नघोचिकन, वकिलको भाषा नबोलेर, दुवै पक्षबाट नबोलिकन राजनीतिक रूपले हामी सिङ्गो सबै नै हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने स्पिरिटमा काम गरौँ। अब अहिले म कल्पना गर्न सक्छु, हिजोसम्म एउटै मोर्चामा बसेर काम गरिरहने साथीलाई हिजो घोचपेच सुन्दा कस्तो तकलिफ भएको होला। त तकलिफको बारेमा हामीले के बुझ्नुपर्छ भने कहिलेकाहीँ दुःख लागेको बेलामा मुखबाट तितो बोली आउँछ। स्पष्टीकरण मैले दिने होइन। आज कुछ दर्द मेरो दिल में सिवा होता आयो भन्छन्, त्यो भइसकेपछि दुःख धेरै हुन्छ। यसमा अहिले सबभन्दा ठुलो कुरो छ, दलभित्र आफै होइन, दलमा उचित प्रतिनिधित्व नभए पनि कुनै समय ठुलो पार्टी बनेको मधेस, दलमा समुचित प्रतिनिधित्व नभए पनि कुनै समय यहाँ रहेका जनजातिका प्रतिनिधि साथीहरू, पिछडिएका इलाकाहरू सबका निमित्त स्वीकार्य हुने संविधान बनाउनु परेको छ। अध्यक्ष प्रचण्डदेखि लिएर पूर्व वक्ता एक मित्र समेतहरूले बारम्बार बारम्बार यो परिवर्तन भू राजनैतिक अवस्थाका कारण आएको पो भन्नुभएको छ। यस वक्तव्यसँग म सहमत छैन, जसुकैले बोके पनि। र त्यो कुरा प्रकारान्तरले अर्को प्रकारले फेरि एमालेका प्रधानमन्त्रीले भन्नुहोला भन्ने खतरा छ।
भू राजनैतिक कारणले परिवर्तन आएको एक तरिकाले भन्ने, भू राजनैतिक कारणले नै परिवर्तन आएको अर्का तरिकाले भन्ने होइन। भू राजनीतिक भनेर कुरा लुकाउने काम छैन, यहाँ घुमाई फिराई सबैले हिन्दुस्तानलाई भनिराखेका छन्। हिन्दुस्तानको प्रभाव यहाँ कसले कसलाई बताउनु पर्यो? को पर्व हुनु अघि राजा राजेन्द्र विक्रम यही चाहिँ लैनचौरमै थियो, त्यति बेला पनि भारतीय राजदूतमा गएका थिए, त्यो अङ्ग्रेज राजदूत थियो, ढोका खुलेन, राणाशाही स्थापित भयो। त्यसको 104 वर्षपछि राजा त्रिभुवन गए, ढोका खुलो, 7 सालको प्रजातन्त्र आयो। त्यसैले 6 6 6 भारतको आफ्नो खालको प्रभाव यहाँ छ। त्यसलाई जरुरत पर्दा मुकाबला गर्नुपर्छ, मिलेर मुकाबला गर्नुपर्छ। तर मुलुकभित्र टुटफुट बढाएर, विग्रह बढाएर, एकले अर्कालाई शङ्का घेरामा राखेर त्यो मुकाबला हुँदैन। मुकाबला गर्नका लागि सर्वप्रथम मुलुकका सबै राजनीतिक शक्ति, खास गरेर तीनवटा शक्ति अहिले देखा परिएका काङ्ग्रेस, एमाले र माओवादीका बीचमा, केन्द्रका बीचमा गम्भीर बातचित हुन्छ। त्यसैले हिजोका भनास कहासुनीलाई, वकिलहरूका कुराकानीलाई मर्मको विषय नबनाएर, दिल दुखाउने विषय नबनाएर राजनीतिक सारतत्वमा हामी जाउँ। हामी यस संविधानलाई क्रियान्वयन गर्ने कि नगर्ने, यस संविधानमा छातीमा ढुङ्गा राखेर दस्तखत गर्ने सबै मित्रहरूले यो बुझ्नुपर्छ कि अब हामी यहाँ पुगेको छौँ जहाँ बोल्न त जे बोले पनि हुन्छ, त त्यो बोलीले हाम्रो कर्मलाई मद्दत गर्छ कि गर्दैन। ठिक त्यस्तै विदेश नीतिका बारे बोल्दा पनि कहिले पनि यस्तो कुरा बोल्नु हुँदैन, विपक्षमा बस्दा कहिले पनि यस्तो कुरा बोल्नु हुँदैन, सत्ता पक्षमा बस्दा यस्तो कुरा कहिले पनि बोल्नु हुँदैन कि विपक्षमा बोल्न नसकियोस् र सत्ता पक्षमा बोल्न नसकियोस्। सत्तामा जाँदा हरेक पल्ट आफै पुगे भन्ने, सत्ताबाट निस्किँदा हरेक पल्ट भारतलाई निकालो भन्ने गल्ती काङ्ग्रेस, नेकपा माओवादी, एमाले कहिले गर्नु हुँदैन। दुर्भाग्यवश आज अघि सबैले गरेका छन्, अब नगर्लान् भन्ने आशा राख्दै म आफ्नो वक्तव्य सुनाउँछु। धन्यवाद।